रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय अखण्ड अविनाशी भगवान श्रीमन्नारायण सरकार साथै मेरा आचार्य चरणमा साष्टाङ्ग दण्डवत एवं मंगला शासन गर्दै सम्पूर्ण दर्शकवृन्द म हजुरहरूका समक्षमा पुनः श्री राम गीताका दिव्य प्रसङ्गलाई अगाडि बढाउँदै आज 50औं भागमा उपस्थित भएको छु। भगवान श्री रामचन्द्रजीले तत्त्वको बोध गराउँदै आफ्ना भाइ लक्ष्मणजीलाई सम्झाइरहनु भएको छ। यहाँ धेरै ज्ञानवर्धक विषयवस्तुलाई बोध गराउँदै आज यो विश्व ब्रह्माण्डका विषयमा बोध गराइरहनु भएको छ, जो तत्त्व नै त्यही हो, परम तत्त्व, जसलाई ईश्वर, भगवान, सत्य आदि नामले सम्बोधन गरिने उनैको विषयमा भगवान आज भन्नुहुन्छ। विश्वं त्वकारं पुरुषं विलापये दुकार मध्ये बहुधा व्यवस्थितं ततो मकारे प्रविलाप्य तैजसं द्वितीय वर्णं प्रणवस्य चान्तिमे। सम्पूर्ण दर्शकवृन्द, पूर्व प्रसङ्गमा अकार, उकार र मकार यी तीन वर्णलाई सम्झाउँदै तत्त्वतः वास्तविक तत्त्वलाई बुझ्नको लागि समाधिको पनि आवश्यक पर्दछ। लक्ष्मण, केही समाधिका विषयमा जान्न जरुरी छ भनेर भगवान श्री रामचन्द्रजीले आफ्ना भाइ लक्ष्मणजीलाई भन्नुहुन्छ, हे लक्ष्मण, त्वकारम भन्नुहुन्छ यहाँ प्रणव अर्थात् ओम, ओमको पहिलो वर्ण अ, अकार, अकार रूप जो भन्नुहुन्छ विश्वम, विश्व सारा संसार जगत जो पुरुषम त्यो पुरुष तत्त्वलाई यसरी सम्झाउँदै हुनुहुन्छ। उकार मध्ये, यहाँ मध्य शब्दलाई ओमको मध्य वर्णलाई पनि अङ्कित गर्छ, अर्थात् ओमको माझमा भन्ने अर्थ पनि दिलाउँछ। यहाँ जसरी पनि बुझ्न सक्नुहुन्छ हजुरहरू सबैले त्यसरी नै बुझ्नुहुनेछ। या त ओमको मध्य अक्षर उकार यो सटिक हुन्छ र त्यो उकारमा जो पूर्व वर्ण छ नि अ, त्यो अ चाहिँ उकारमा भन्नुहुन्छ विलापयेत, लीन गरेर अर्थात् मिलाएर। यहाँ भन्नुहुन्छ बहुधा व्यवस्थितम, जो विविध रूपमा फैलिएको यो सारा संसार अनेक रूपमा फैलिएको छ, त्यो सम्पूर्ण जाग्रत अवस्था त्यसैलाई अकारको संज्ञा दिएको छ। पूर्व 49औं भागमा अकार संज्ञा भनेर सम्झाउनु भएको थियो। सोही यहाँ पनि त्यही अकार संज्ञाले जानिने जो विषय वस्तु छ त्यो विषय वस्तु त्यो उकारमा मिलाउनु, जो अरूप पुरुषलाई उमा मिलाउनु, यसरी अर्थ बुझाइरहनु भएको छ। अनि भन्नुहुन्छ ततः त्यो उकार जो तैजसम, त्यो तैजस रूप उकारलाई, तेज रूप उकारलाई मकारे प्रविलाप्य, मकारमा जो ओमकारको अन्तिम वर्ण जो म छ त्यो मकारमा लीन गर्नुपर्दछ। यसरी हाम्रो जुन अ, उ र म को सन्धिको विषयमा बताउँदै यहाँ यो बताउन प्रयास गरिरहनु भएको छ भगवान श्री रामचन्द्रजीले कि हामी तपाईलाई कुनै पनि अवस्थामा भगवानलाई चिन्न जरुरी छ। एक नम्बर त अर्को नम्बर यहाँ समाधिको बोध गराउँदै हुनुहुन्छ। पूर्व प्रसङ्गमा हामी र तपाईलाई भगवानले बताइरहनु भएको थियो कि समाधिको केही कुछ ज्ञान हुन जरुरी छ यो विश्व ब्रह्माण्डलाई बुझ्नको लागि भनेर सम्झाएको प्रसङ्गलाई यहाँ जोड्दै भगवान स्वयं भन्दै हुनुहुन्छ कि यहाँ समाधिको पनि बोध गराउँदै यहाँ यो समाधिको विषयलाई सम्झाउनु भएको प्रसङ्ग हो। समाधि ध्यानको रूप दर्शाउनु भएको छ। यस्तै गरी पहिलो जुन वर्ण छ त्यो वर्णको विषयमा बुझौँ, जसलाई विश्व ब्रह्माण्ड भनेर भन्नुभएको छ। जो समाधि लिन चाहनुहुन्छ उहाँहरूले कसरी चाहिँ यो विषयलाई बोध गर्नुभएको छ त? यहाँ प्रसङ्गबद्ध बताउनुहुन्छ। जो आकार जो छ त्यो पुरुष तत्व अर्थात् विश्वमा रहेको जागृत अवस्थाको रूप, त्यही रूपलाई, यो विश्वको रूपलाई, जागृत जडवत पदार्थलाई आफ्नो हृदयमा विश्व ब्रह्माण्डलाई केवल अ को रूपमा दर्शन गर्नुपर्दछ। र यही विश्व ब्रह्माण्डमा रहेको जुन जागृत अवस्था, पुरुष तत्व अवस्था, यो तत्वलाई त्यो तैजस रूप उमा लगेर मिलाउनु पर्दछ। त्यो तैजस रूप उ अर्थात् हाम्रो स्थूल पदार्थलाई सूक्ष्म शरीर, सूक्ष्म पदार्थमा लगेर जोड्नु पर्दछ। यसरी सम्झाउनु भएको छ। जो विभिन्न रूपमा फैलिएको जीव भाव, त्यो जीव भावलाई उ अक्षरमा लगेर मिलाउनु पर्दछ। अनि अन्त्यमा त्यो तेजस रूप चेतनालाई ममा लगेर मिलाउनु पर्दछ। यसरी ओम अक्षरमा सम्पूर्ण भेद विलीन भएपछि पूर्ण समाधि प्राप्त हुन्छ। यसरी समाधिका विषयमा सम्झाउनु भएको छ। जो हाम्रो यो अ उ म यो विश्व ब्रह्माण्डको एउटा रूपलाई अन्तः हाम्रो ज्योतिमा लगेर मिलाउनु पर्दछ। जस्तै जो हाम्रो जाग्रत, स्वप्न र सुसुप्ति अवस्था छन्, यी तीन अवस्थालाई अन्तमा लगेर तुरीय अवस्थामा जोड्न सिकाइरहनु भएको यो प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो दर्शकबिन? हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहुनेछ र साथै हजुरहरूलाई म अकार, उकार र मकारको अलग अलग भिडियो पनि लिएर आउनेछु, जो हजुरहरूका समक्षमा यहाँ माण्डुक्योपनिषद जो छ, यो माण्डुक्योपनिषदमा बहुत विस्तार रूपमा सम्झाउनु भएका प्रसङ्गहरू हजुरहरूका समक्षमा पछाडि म लिएर आउनेछु भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र जति सक्दो सेयर गर्नुहुनेछ, किनभने हजुरको एक सेयरले धेरै समाजमा ज्ञानको प्रचार प्रसार हुने विश्वासका साथमा सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।